र सम्पूर्ण आदरणीय फेसबुक मित्रलाई विशेष स्वागत जनाउँदै यो लाइभ अपडेट अहिले थापा टर्निङ डिस्ट्रिक्ट कोर्ट अलिक मुन्तिरबाट दिइरहेको छु। सिटिजन एक्सन पार्टीको जुन चाहिँ र्‍याली छ यो सुरु भएको आम्दो गोलाईबाट डिस्ट्रिक्ट कोर्टमा उहाँको यो र्‍याली टुङ्गिनेछ भने अहिले यो र्‍याली आइपुगेको छ थापा गोलाई नजिक ठिक डिस्ट्रिक्ट कोर्ट मुन्तिर। पानी झडीमा पनि यो र्‍याली सुरु भइसकेको छ र सम्पूर्ण दर्शकवृन्दलाई हामी लाइभ अपडेट यहाँबाट दिइरहेका छौँ। सिटिजन एक्सन पार्टीको र्‍याली आम्दो गोलाईबाट सुरु भएको यो टुङ्गिनेछ डिस्ट्रिक्ट कोर्टसम्म र यो र्‍याली अहिले फिलहाल डिस्ट्रिक्ट कोर्ट मुन्तिर थापा गोलाई यो टर्निङमा आइसकेको छ भने यहाँ पानी एकदमै बेसी भारी मात्रामा यो पानी वर्षा भइरहेको छ। फेरि पनि यो पानीमा भिजेर पनि हामी तपाईँलाई यो रिपोर्टिङ अहिले दिइरहेका छौँ। सिटिजन एक्सन पार्टीको र्‍याली अहिले थापा टर्निङ यानि कि डिस्ट्रिक्ट कोर्टको ठिक मुनतिर आइसकेको छ। यो र्‍याली सुरु भएको आम्दो गोलाईबाट टुङ्गिनेछ माथि डिस्ट्रिक्ट कोर्टमा। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै बेसी यहाँ पानी परिरहेको छ अहिले। र विशेष यो र्‍यालीको आयोजना के विषयमा भएको भने अहिले हामी तपाईँलाई विस्तृत जानकारी दिन सक्दैनौँ। विशेष सिटिजन एक्सन पार्टीका प्रवक्ताहरूले अबको केही क्षणमा हामीलाई मिडिया अन्तर्वार्ता उहाँले गर्नुहुनेछ, त्यसपछि हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। र फिलहाल अहिले भने फिलहाल यो थापा टर्निङ यानि कि डिस्ट्रिक्ट कोर्टको ठिक मुनतिर यो र्‍याली यहाँसम्म आइसकेको छ सिटिजन एक्सन पार्टीको, जो सुरु भएको बिहान लगभग 11:30 बजी। एकदमै भारी वर्षा भइरहेको छ। सबैलाई सर्वविदित भएको एकदम भारी मात्रामा पानी तपाईँ देख्न सक्नुहुन्छ। खोला रोडमा यसरी पानी बगिरहेको छ। थापा टर्निङ कहाँ पर्छ भन्दाखेरि ठिक डिस्ट्रिक्ट कोर्टको मुनतिर, हस्पिटल जाने बाटोको ठिक अलिकति मासतिर अहिले त्यहाँ आइसकेको छ यो र्‍याली सुरु भएको आम्दो गोलाईबाट सिटिजन एक्सन पार्टीको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
राजनीतिक हिंसालाई बन्द गर भन्ने मागको साथमा यति बेला सिटिजन एक्सन पार्टीले यो बाइपासबाट सुरु गरेको र्‍याली यति बेला डिस्ट्रिक्ट कोर्ट पुग्न लागेको अवस्था छ। एकदम भारी वर्षा हुन लागेको छ। सिटिजन एक्सन पार्टीका नेता, नेतृत्व साथै कार्यकर्ता अनि समर्थकहरूले यति बेला छाता ओढेर भए पनि यो र्‍यालीलाई सफल बनाउने प्रयासमा हामी यहाँ देखिरहेका छौँ। एकदमै पानी वर्षाको मौसममा छौँ। यति बेला सिटिजन एक्सन पार्टीका जोन कार्यालय तमाङमा छन् भने पछि पछि कार्यकर्ताहरूको साथमा यति बेला डिस्ट्रिक्ट कोर्टतर्फ यो र्‍याली गइरहेको छ। पानी झरी भए तापनि साथसाथै यहाँ पुलिसकर्मीहरूले पनि यो भिडलाई व्यवस्था गर्नको निम्ति यहाँनिर कुनै प्रकारको अशान्ति नहोस् भन्ने उद्देश्यका साथ त्यहाँ पुलिसकर्मीहरू पनि खटाइएको छ। यहाँ कुनै प्रकारको।
र दर्शकवृन्दलाई फेरि पनि जानकारी दिनु पर्दाखेरि यो र्‍याली सिटिजन एक्सन पार्टीको र्‍याली सुरु भएको आम्दो गोलाईबाट टुङ्गिनेछ माथि डिस्ट्रिक्ट कोर्टमा। र अहिले फिलहाल यो र्‍याली आइपुगेको छ थापा टर्निङ यानि कि डिस्ट्रिक्ट कोर्टको ठिक मुनतिर। अबको केही क्षणमा यो र्‍याली माथि डिस्ट्रिक्ट कोर्टमा गएर टुङ्गिनेछ।
त्यसपछि उहाँको सिटिजन एक्सनका पार्टीका प्रवक्ताहरूले हामीलाई मिडिया बाइट दिनेछ। त्यसपछि विस्तृत जानकारी हामी तपाईँलाई त्यसपछि दिनेछौँ। र्‍यालीको मुख्य उद्देश्यहरू के के रहेको छ, के कारणले गर्दा उहाँको यो र्‍याली आयोजना गरिएको भन्ने विषयहरू अबको केही क्षणमा हामी तपाईँलाई उहाँको पार्टी प्रवक्तालाई जुन मिडिया बाइट दिनेछ त्यसपछि हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। र फिलहाल यो र्‍याली अहिले आम्दो गोलाईबाट सुरु भएको थापा टर्निङ यानि कि डिस्ट्रिक्टको ठिक मुनतिर आइपुगेको छ। भारी वर्षामा पनि छाता ओढेर र्‍यालीलाई सफल बनाउन सिटिजन एक्सन पार्टीका सम्पूर्ण समर्थकहरू यो र्‍यालीमा जुटिरहेको देखिरहनु भएको छ। र साथै सिक्किम प्रहरी विभागका कर्मचारीहरू पनि र्‍यालीको साथसाथमै सुरक्षा दिने क्रममा सिक्किम प्रहरी विभागका खटिएका जवानहरू तपाईँ देखिरहनु भएको छ अहिले। दर्शकवृन्द, अहिलेलाई भने यो लाइभ अपडेट हामी यतिमै समाप्त गर्छौँ। अबको केही क्षणमा हामी तपाईँलाई फेरि डिस्ट्रिक्ट कोर्टबाट लाइभ भिडियो देखाउने प्रयास गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।
सर याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
भारत के संविधान जिंदाबाद, जिंदाबाद जिंदाबाद। भारत के संविधान जिंदाबाद, जिंदाबाद जिंदाबाद। राष्ट्र झंडा जिंदाबाद, जिंदाबाद जिंदाबाद। जनता को आवाज जिंदाबाद, जिंदाबाद जिंदाबाद। जनता को आवाज जिंदाबाद, जिंदाबाद जिंदाबाद। खाली गर, खाली गर। Long live democracy, long live! Long live, long live! Long live, long live!
उप्रो परेर परक परक गर्दै जाँदैछ।
सिक्किमे नागरिक जाग्यो है, जाग्यो है, जाग्यो है। अन्याय अत्याचार सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ। अन्याय अत्याचार सहँदैनौँ, सहँदैनौँ, सहँदैनौँ। युवाको आवाज बन्द नगर, बन्द गर, बन्द गर। युवाको आवाज बन्द आवाज बन्द गरो।
अलिक अगाडि जानुहोस्, अलिक अगाडि।
हाम्रोहरूलाई
तपाईँ बाँकी यसो पछि जानुहोस् त, पछाडि जानुहोस् त, सबैजना पछाडि जानुहोस्, पछाडि ब्याकमा जानुहोस् सबैजना। हामी एक दुईजना छोडेर
तपाईँहरू आउनुहोस् त, जानुहोस् त, जानुहोस्, पछाडि आउनुहोस् त, पछाडि पछाडि।
मिडियामा राम्रो आवाज जाँदैन, त्यसबाट माइकबाट यतिकै राम्रो हुन्छ। स्टार्ट गर्दा हुन्छ, स्टार्ट गर्दा हुन्छ,
त्यो बक्स बन्द गरिदिनु नि, हुन्छ यतिकै।
यतिकै हुन्छ। र आजको हाम्रो जुन एक दिवसीय यो शान्ति जुलुस यहाँनिर समापन लगभग भइसकेको छ र समस्त मिडियाकर्मी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। र आजको जुन हाम्रो धरनाको डिमान्ड थियो, सिक्किममा धेरै करिब करिब 6 वर्षदेखि र अहिले आएर चाहिँ शान्ति सुरक्षा भङ्ग भएको र जनता साह्रै असुरक्षित महसुस गरिरहेको अवस्था छ र यो अवस्थालाई सिक्किमे जनताले एकदमै नकारिरहेका छन्। तर जनताले भ्रमको खेती गरेर जनतालाई दिनरात ढाँटिरहेको छ र एकापट्टिबाट अपोजिसनका कार्यकर्ताहरूलाई, एक्टिभिस्टहरूलाई र जनताको आवाज उठाउनेहरूलाई कुटिरहेको छ। त्यसको प्रतिवादमा हामीले आज यो शान्ति जुलुस निकालेका थियौँ र यो शान्ति जुलुसमा विशेष गरेर यो प्रजातन्त्र भनेको, सिक्किम भनेको कसैको बाउले कमाएको सम्पत्ति होइन। प्रजातन्त्र भनेको महान मानवहरूले उनीहरूले राखेको अवधारणा हो र ती महान मानवहरूलाई आज हामी यस आन्दोलन भइरहेको, यस मुभमेन्ट भइरहेको अवस्थाबाट स्मरण गर्न चाहन्छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। किनभने जसले प्रजातन्त्रको अवधारणा राख्यो उनीहरूले गर्दा नै आज यो हामी र्‍याली गरिरहेका छौँ। र सिक्किम सरकारलाई यो पनि अवगत गराउन चाहन्छौँ, तपाईँले जस्तो जनतालाई दमन गरिरहनु भएको छ, यहाँ तिमीहरूको कुतमा बसेको जनता होइन र तिमीहरू जति नै बराबर अधिकार राख्ने जनता हुन्। त्यसकारणले जनतालाई कुटमा बसेको, अध्यमा खेती गरेर बसेको मान्छेहरूलाई जस्तो ट्रिट गर्न बन्द गर भनेर तिमीहरूलाई यो होसियार गर्ने आज हामीले यो र्‍याली जुलुस गरेका हौँ र यस तिमीहरूको हिंसक राजनीतिप्रति हामीले यो प्रतिवाद जनाएका हौँ। र आजको यस ओजस्वी यो ऐतिहासिक यो बेलालाई, यो आन्दोलनकारी यो आन्दोलनको क्षणलाई पार्टी अध्यक्ष महोदयले आफ्नो अभिव्यक्ति राखिदिनु हुनेछ, आफ्नो भाषण राखिदिनु हुनेछ र म आदरणीय पार्टी अध्यक्षलाई तमाम सिक्किमे जनतालाई सम्बोधन गरिदिनु हुन र यहाँ उपस्थित सबैलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अध्यक्ष महोदय।
वाह, कितना स्वादिष्ट खाना! तेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
र अहिले सिक्किमको समय भनेको, सिजन भनेको हामी नेपालीमा भन्ने गर्छौँ, माना रोपेर मुरी उब्जाउने समय हो। त्यसकारणले गर्दाखेरि सबै किसानहरू, कृषकहरू खेत खेतमा छ, उहाँले धान रोपिरहेको छ र हामी पनि कृषकहरूसँग माना खाएर मुरी उब्जाउने समयमा हामी पनि कृषकहरूको साथमा हुन चाहन्थ्यौँ। तर सिक्किम सरकारको दमनकारी नीतिको कारणले गर्दाखेरि आज हामी किसानहरूको साथमा खेतमा होइन, अघि बारीमा होइन, तर आज हामी रोडमा लोकतन्त्रको रक्षाको लागि, यहाँनिर सबै मान्छेको रक्षाको लागि हामी रोडमा आउनु परेको छ। र आज सिटिजन एक्सन पार्टीले आज हामीले प्रोटेस्ट र्‍याली एक दिनको आयोजना गरेको थियौँ। किन गरेको भन्दाखेरि आजभन्दा एक हप्ता अगाडि जसरी हाम्रो अस्ति 22 तारिक सदर थानामा जुन चाहिँ हमला भयो हाम्रो लिडर्सहरूमाथि, उहाँले न्याय पाउनुपर्छ भनेर चिफ सेक्रेटरीलाई ज्ञापन सुम्पेको आज एक हप्ता भयो। एक हप्ताभित्रमा पनि चिफ सेक्रेटरीको कार्यालयबाट न कुनै हामीलाई पत्राचार गरेको छ, न कुनै अपराधीहरूमाथि कारवाही गरेको छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य बनेर आज रोडमा आएको छौँ। र यो सिजन, यो समय भनेको हाम्रो कृषकहरूको लागि परिश्रमको सिजन हो, आशाको, मेहनतको। र यो सिजनमा आज हामी यहाँनिर आम जनताको लागि, हक र अधिकारको लागि आएको छौँ। र लोकतन्त्रमा, प्रजातन्त्रमा मालिक चाहिँ जनता हुन्छ, सत्तामा बस्ने व्यक्तिहरू होइन। जनतालाई लुटेर, जनतालाई धम्काएर जनताको हक अधिकार खोसेर बस्ने चाहिँ मालिक होइन, अल्टिमेट लोकतन्त्रमा मालिक भनेको जनता हो। र त्यही जनताहरूलाई आज जनतालाई दमन गरेर, जनतालाई शक्तिको दुरुपयोग गरेर जनताको आवाजलाई दबाउने कोसिसहरू हुँदैछ। विपक्ष पार्टीको कार्यकर्ता लिडर्समाथि हमला हुनु भनेको, एट्याक हुनु भनेको यो जनताको आवाज दबाइएको हो, लोकतन्त्रमाथि हमला हो। त्यस कारणले गर्दाखेरि जनताको आवाज कहिले दब्नु हुँदैन अनि लोकतन्त्रको आत्मा कहिले मर्नु हुँदैन भनेर हामी यो प्रतिवाद जुलुस आज निकालेको। र आजको यो भेलाले स्पष्ट भएको छ कि आज रातभरि पानी परेको कारणले गर्दाखेरि धेरै धेरै सिक्किममा क्षति भएको छ। जसको क्षतिहरू भएको छ सिक्किमेको, उहाँहरूप्रति हाम्रो सहानुभूति छ। तर हाम्रो धेरै धेरै सैकडौँ कार्यकर्ता यहाँ आउनु सकेन। आज बाटो अवरोध भएको कारणले गर्दाखेरि धेरैवटा गाडी अहिले पनि बाटोमै छ। तर पनि यहाँनिर आज पानी पर्दै भए तापनि हामीले यो धरना, यो प्रोटेस्ट र्‍याली आयोजना गरेको छौँ। र यहाँबाट हामी के सन्देश दिन चाहन्छौँ भने कि जनताको आवाज दबाउनु भनेको यो लोकतन्त्रको हत्या गर्नु हो। अनि लोकतन्त्र जति कमजोर हुन्छ त्यति नै नागरिकहरू, आम मान्छेहरूलाई अन्याय हुँदै जान्छ। लोकतन्त्र जति कमजोर हुन्छ सबभन्दा ज्यादा यसको मार, यसको असर हाम्रो गरिबहरूलाई पर्दै जान्छ। त्यस कारणले गर्दाखेरि आज सारा सिक्किमले बुझ्नुपर्छ कि सिटिजन एक्सन पार्टीको लिडर्समाथि यो हमला होइन, यो सिक्किमे गरिबहरूमाथिको हमला हो, सिक्किमे बेरोजगारहरूमाथि हमला हो। अनि सिक्किमे जो अन्य अत्याचारमा बसेको छ, सरकारबाट न्याय पाएको छैन, उहाँहरूमाथिको हमला हो। हामी त एउटा निमित्त बनाएको छ सरकारले। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको लिडर्सहरू, कार्यकर्ताहरू यस्तो कुराबाट सरकारसँग डराउनेवाला छैन। आज माना खाएर मुरी उब्जाउने दिनमा आज हामीले सिक्किममा प्रजातन्त्रको मजबुतीको लागि, प्रजातन्त्रलाई अझै सुदृढ बनाउनको निम्ति आज हामीले यहाँ बिउ रोपेको छ प्रजातन्त्र मजबुत बनाउने। र सबैजनाले यो आज रोपेको बिउले राम्रो फल दिनेछ, सिक्किमलाई राम्रो हुनेछ आउँदो दिनमा। अनि आज पानी झरीमा भिजेर जसरी हाम्रो सिक्किमे नागरिकहरूले साथ दिनुभएको छ, यो चाहिँ त्यसै होइन, उहाँहरूको कमिटमेन्ट हो। अनि आज सरकारमा बस्नेले अझै पनि चेत्दैन, अझै पनि उहाँहरू यहाँबाट खबरदारीले भएर सही काम गर्दैन भने सरकारलाई जनताले पुर्याएको त्यहाँनिर, अनि जनताले उखालेर कुनै पनि समय फ्याँक्नु सक्छ। अनि जनताको आवाज, जनतालाई आँट, हिम्मत, शक्ति दिनको निम्ति सिटिजन एक्सन पार्टीको सिक्किममा जन्म भएको छ। र सारा सिक्किमे नागरिकहरू, जनताहरू, तपाईँ कहीँ पनि नडराउने, हामी तपाईँको साथमा छौँ। हामी हाम्रो ज्यान आहुति दिनु परे पनि दिनेछौँ, तर सिक्किमको लोकतन्त्रलाई मर्नु दिँदैन, सिक्किमे गरिबहरूलाई अन्याय हुन दिँदैन, सिक्किमे किसानहरूलाई अन्याय हुन दिँदैन। यो हाम्रो प्रतिबद्धता हो। यस कारणले गर्दाखेरि आज सारा सिक्किमेलाई यो आह्वान गर्न चाहन्छु कि सिक्किमको लोकतन्त्र खतरामा छ। लोकतन्त्र खतरा हुनु भनेको मैले अघि भने कि यहाँको व्यवस्था मजबुत कमजोर हुनु हो, आम नागरिकलाई यहाँ उहाँहरूलाई कमजोर बनाउनु हो। त्यस कारणले गर्दाखेरि अब सबैजना सजग बन्नुपर्छ। हाम्रो यो आज यहाँनिर जुन चाहिँ प्रोटेस्ट र्‍याली गरेको छौँ, यो हाम्रो अभियान हो, यो मुभमेन्ट हो। यो कहीँ पनि जबसम्म सिक्किममा असली प्रजातन्त्रको स्थापना हुँदैन तबसम्म यो हाम्रो अभियान अगाडि बढ्नेछ र सारा सिक्किमलाई साथ दिने आह्वान गर्न चाहन्छु। तपाईँहरूको साथ भनेको यो पार्टीलाई होइन, राजनीतिक दललाई, सिटिजन एक्सन पार्टीलाई होइन, तर तपाईँहरूको साथ भनेको यति बेला लोकतन्त्र मजबुत बनाउनु अनि सिक्किमको लोकतन्त्रलाई मजबुत बनाएर यहाँनिर सबैजनाको रक्षा गर्ने, सबै नागरिकको सुरक्षा गर्ने एडमिनिस्ट्रेसनले जिम्मा लिनुपर्छ, सरकारलाई जवाबदेही बनाउनुपर्छ। त्यसको लागि सबैलाई साथ दिने आह्वान गर्दै हामी तपाईँहरूको रक्षाको लागि सधैँ तत्पर रहनेछौँ भन्ने वचन दिँदै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
जय नागरिक,
जय नागरिक,
जय जय नागरिक,
जय जय नागरिक,
इन्कलाब इन्कलाब इन्कलाब।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भारत माता की जय, भारत माता की भारत माता की नागरिक हामी एक हो, एक हो, एक हो।
जय, जय।
नागरिक हामी एक हो, एक हो, एक हो। भोटे लाग्छ नेपाली एक हो, एक हो, एक हो।
नेपाली,
भोटे लाग्छ नेपाली एक हो, एक हो, एक हो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। Contact 9434023813।